वृद्धाश्रम।
हो, यो वृद्ध आश्रमै हो। प्रचण्डले सही बोलेको छ, यो वृद्ध आश्रमै हो। किनभने यहाँ 70 भन्दा तलको कोही पनि छैन, 65 वर्षभन्दा तलको कोही पनि छैन। तपाईँले भिडियो हेरिरहनु होला, बसेको ठाउँबाट उठ्न नसक्ने नेताहरू छन्। अब यिनीहरू काहीँ कतै गएर काम नलाग्ने भएपछि यिनीहरू सबै एकता गरेर एक ठाउँमा आएका छन्। यो वृद्ध आश्रम भन्दा तल केही पनि छैन, वृद्ध आश्रमै हो है। तपाईँले देखिहाल्नुभयो यी बुढा खाडाहरू यी काहीँ कतै अट्न नसकेर, टेक्न नसकेर यिनीहरू आज सबै एक ठाउँमा आएर अब यिनीहरू के के गर्ने प्लानमा छन् अगाडि, हैन? यसरी वृद्ध आश्रम खोलेर बसेका छन्। अब यही वृद्ध आश्रममा भीम रावल पनि अहिले मिक्स भएका छन्। अब भीम रावल एमालेका लागि त उनी ठिकै हो, माओवादीमा गए, एमालेलाई अलिकति असर परेको होला, तर नेपाली जनताले जो भीम रावल साँच्चै हिजोदेखि एउटा स्वच्छ छविका थिए, राम्रो काम गर्ने नेता हुन् भनेर जो नेपाली जनताले सोचिरहेका थिए, तर अहिले भने नेपाली जनताबाट भीम रावल विश्वास चाहिँ हटेको छ है। भीम रावलमाथि नेपाली जनताको विश्वास हटेको छ यति बेला, किनभने प्रचण्डसँग गएर अँगालो हालिसकेपछि अहिले प्रचण्डले अँगालो हालेका छन्, हात मिलाएका छन्, भोलि फेरि लात हानेर चाहिँ भीम रावललाई अचम्म पुर्याउँछन् फेरि। त्यो कुरा चाहिँ सत्य हो।